बच्चालाई चिसोबाट जोगाउनका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। बच्चालाई राम्ररी टोपी, पन्जा, मोजा र स्वेटर जस्ता न्यानो कपडा लगाइदिनुहोस्। बाहिर जाँदा ज्याकेट वा कोट पनि आवश्यक छ। तातो पानी, सुप वा दुधले बच्चाको शरीर न्यानो राख्न सहयोग गर्छ। अत्याधिक चिसो ठाउँमा जानबाट बचाउनुहोस्। घरभित्रै खेल्न दिनु राम्रो हुन्छ। बच्चालाई बाहिर लैजानु पर्दा कान र घाँटीलाई पनि न्यानो बनाउन छोप्ने कपडा लगाइदिनुहोस्। बच्चालाई तातो तेलले मालिस गर्दा रगतको प्रवाह राम्रो हुन्छ र शरीरलाई न्यानो राख्न मद्दत पुग्छ। यी उपायहरूले बच्चाहरूलाई चिसोबाट जोगाउन मद्दत पुर्याउँछ। 5 वर्ष मुनिका बच्चाहरूलाई रुगाखोकी लागेमा निम्न उपायहरू अपनाउन सकिन्छ। बच्चालाई पर्याप्त पानी, तातो सुप वा तातो दुध पिलाउँदा शरीर हाइड्रेट हुन्छ र रुगाखोकी कम गर्न मद्दत पुग्छ। तातो पानीको बाफ लिन दिएर नाक र छातीको जमावट हटाउन सहयोग पुर्याउन सकिन्छ। यसले श्वास प्रश्वासलाई सहज बनाउँछ। बच्चालाई न्यानो कोठामा राख्नुहोस् र अत्याधिक चिसो ठाउँबाट टाढा राख्दै न्यानो कपडा लगाइदिनुहोस्। यदि बच्चा 1 वर्षभन्दा बढी उमेरको छ भने हल्का मात्रामा मह दिन सकिन्छ, जसले घाँटीलाई आराम मिल्छ र खोकीलाई शान्त पार्छ। बच्चाको हात नियमित रूपमा धुनुहोस् र सफा कपडा प्रयोग गर्नुहोस् ताकि थप सङ्क्रमण फैलन नपाओस्। यदि रुगाखोकी गम्भीर छ, लामो समयसम्म रहन्छ वा बच्चालाई सास फेर्न गाह्रो भएको देखिन्छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनुहोस्। प्राकृतिक र घरेलु उपायहरूले आराम दिन सक्छन्, तर बच्चाको स्वास्थ्य गम्भीर देखिएमा पेशेवर चिकित्सा आवश्यक हुन्छ। रुगाखोकीका लागि बच्चाहरूलाई आराम दिलाउनका लागि केही घरेलु उपायहरू यस प्रकार रहेका छन्। 1 कप तातो पानीमा सानो टुक्रा अदुवा उमालेर रस निकाल्नुहोस् र मह मिसाएर बच्चालाई दिनुहोस्। यो खोकी र घाँटीको दुखाइ कम गर्न मद्दत गर्दछ। तातो पानीको बाफ दिनु बच्चाका लागि सुरक्षित र उपयोगी उपाय हो। बाफले नाक बन्द हुनबाट राहत दिन्छ र खोकी कम गर्न मद्दत गर्छ। तुलसीको पातलाई पानीमा उमालेर त्यसको रस निकाल्नुहोस्। बच्चालाई 1-2 चम्चा दिनुहोस्। यो आयुर्वेदिक उपायले सर्दी र खोकीलाई आराम दिन्छ। बच्चाको छाती, ढाड र पैतालामा न्यानो तोरी वा नरिवलको तेलले हल्का मसाज गर्नुहोस्। यसले शरीर न्यानो राख्न र खोकीलाई कम गर्न मद्दत गर्छ। बच्चालाई तातो गाजरको रस वा तरकारीको सुप दिनुहोस्। यसले शरीरलाई तातो राख्न र रोग प्रतिरोधक क्षमता बढाउन मद्दत गर्दछ। तातो पानीमा कागतीको रस र मह मिसाएर बच्चालाई दिनुहोस्। यसले घाँटीलाई आराम दिन्छ र खोकी कम गर्दछ, यदि बच्चा 1 वर्षभन्दा माथिको छ भने। यी घरेलु उपायहरूले हल्का रुगाखोकीमा राहत दिन सक्छन्, तर यदि समस्या गम्भीर देखियो भने डाक्टरको सल्लाह लिनु नै उपयुक्त हुन्छ।
यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकनलाई दबाउनुहोला।